म पढिसकेर नेपाल फर्किँदैन भनेर चाहिँ रिफ्युज गरेको रहेछ। के साँच्चीकै विद्यार्थी कलेज जान्छ त? यसले साँच्चीकै पढिरहेको छ त? अनि त्यो उनीहरूले भेरिफाई गर्न खोजेको। उनीहरूले त्यहीँ भएको चिजहरूमा पनि कहिलेकाहीँ क्रस चेक गर्न सक्छन्। त्यहाँ सबै डिटेल छँदैछ, सबै लेखेर पठाइदिइसकेका छ, ले पुग्दैन। मेरो सबै लयरले गरिदिएको छ, उसले गरिदिएको होला भनेर त्यसरी चाहिँ हुँदैन। ट्राइब्युनलमा तपाईँहरूले रिभ्यूको लागि अप्लाई गरिसकेपछि सर्टेन टाइमपछि, अचेल 1-1.5 वर्षभन्दा बढी पनि टाइम लागिरहेको छ स्टुडेन्ट भिजाको केसमा। त्यसपछि तपाईँलाई चाहिँ उनीहरूले हियरिङको लागि इन्भाइट गर्छ। त्योभन्दा अगाडि नै डिसिजन गर्न मिल्ने केसहरू रहेछ भने त हियरिङ गर्नु परेन, तर प्राय केसहरूमा मेरो विचारमा 80-90% जस्तै केसहरूमा चाहिँ उनीहरूले तपाईँलाई हियरिङको लागि बोलाउँछन्। यो भिडियोमा हामी त्यस्ता चारवटा पोइन्टहरूको बारेमा कुरा गर्दैछौँ जुन चाहिँ एप्लिकेन्टहरूले हियरिङमा जाँदाखेरिमा गर्ने मिस्टेकहरू ती के के हुन् त। पहिलो मिस्टेक चाहिँ के हो भन्दाखेरि आफ्नो भिजा कुन कारणले रिफ्युज भएको हो। अब क्यान्सलेसन केसलाई छोडिदिउँ, रिफ्युजलमै जाउँ। मेरो भिजा के कारणले रिफ्युज भएको हो भन्ने कुराको चाहिँ स्पष्ट जानकारी पनि नलिकनै ट्राइब्युनलमा चाहिँ एप्लिकेन्टहरू पुगिरहेको हामीले कहिलेकाहीँ देख्छौँ। माइग्रेसन एजेन्टले अथवा लयरहरूले रिप्रेजेन्ट गरेका केसहरूमा यो धेरै कम हुन्छ, किनभने त्योभन्दा अगाडि नै उनीहरूले चाहिँ क्लाइन्टसँग बसेर ट्राइब्युनलको लागि प्रिपेयर गर्ने र त्यो केसको बारेमा बुझाउने कामहरू गरेको हुन्छन्। तर सेल्फ रिप्रेजेन्टेड क्लाइन्टहरूको केसमा चाहिँ कहिलेकाहीँ के भइदिन्छ भने भिजा रिफ्युज भयो, एआरटीमा अपिल गर्यो अनि सर्टेन टाइमपछि बोलाउँछ र अब बोलायो जानुपर्छ भनेर गइदिन्छन्। उनीहरूलाई चाहिँ एकदमै रियल रिजन किन रिफ्युजल भयो भन्ने रिजन पनि थाहा नभइकन पुगेका केसहरू हुन्छ। प्रायः ट्राइब्युनलको हियरिङको सुरुमै मेम्बरले सोध्छ भने आज किन आएको थाहा छ, आज हामीहरूले चाहिँ तिम्रो भिजा के कारणले रिफ्युज भएको कुरो त्यो कुरो तिमीलाई थाहा छ नि भनेरबाटै सुरु गरेर देखेको छु मैले प्रायः केसहरूमा। अनि कतिपय एप्लिकेन्टहरूको केसमा चाहिँ त्यसकै पनि राम्रोसँग एन्सर दिन नसक्ने भएर पनि गइरहेका हुन्छन्। प्रायः चाहिँ सेल्फ रिप्रेजेन्टेड केसहरूमा मैले अघि भनिहालेँ, त्यो हुनु भएन। तपाईँ ट्राइब्युनलमा जानुभन्दा अगाडि आफ्नो भिजा के कारणले रिफ्युज भएको, अब कुनै रेगुलेसनको यति नम्बर क्लज अनुसार रिफ्युज भएको भनेर त्यो पुरै डिटेलमा तपाईँलाई थाहा छैन भने पनि त्यो हुनु पनि परेन। जस्तै स्टुडेन्ट भिजाको केसमा चाहिँ अब पहिला जिटी रिक्वायरमेन्टको केसहरूमा रिफ्युजल भएको कुनै केस छ भनेदेखि म पढिसकेर नेपाल फर्किँदैन भनेर चाहिँ रिफ्युज गरेको रहेछ। अथवा जेन्युन स्टुडेन्टको केसमा हो भनेदेखि म चाहिँ अस्ट्रेलियामा पढ्नको लागि बसेको विद्यार्थी भन्दा पनि म चाहिँ काम गर्नको लागि अथवा अरू पर्पसको लागि बस्या भनेर चाहिँ डिपार्टमेन्टमा लागेर रिफ्युज भएको हो, म जेन्युन स्टुडेन्ट होइन भनेर उनीहरूले रिफ्युज गरेको, त्यही कारणले म आज त्यसको जवाफ दिन आएको हो भनेर तपाईँले सुरुमा भन्न सक्नुपर्छ। अब दोस्रो कारणतिर जाउँ। जुन एभिडेन्स तपाईँहरूले दिनुपर्ने हो त्यो स्पेसिफिक एभिडेन्सहरू तपाईँहरूले दिन नसक्ने। फर इक्जाम्पल फाइनेन्सियल कारणले रिफ्युज भएको छ कुनै भिजा, स्टुडेन्ट भिजा नै भनौँ, तपाईँले $50,000 देखाउनु पर्ने थियो, डिपार्टमेन्टमा तपाईँहरूले त्यो देखाउनु भएन अथवा तपाईँले बुझाएको एभिडेन्स डिपार्टमेन्टले मानेन भने अब तपाईँ ट्राइब्युनलमा जानुभयो भनेदेखि तपाईँले आफ्नो अब त्यतिखेर पैसा थिएन, अब अहिले चाहिँ पैसा छ, अथवा त्यतिखेर ब्याङ्कबाट चाहिँ एजुकेसन लोन मिलेको थिएन, अहिले चाहिँ एजुकेसन लोन मिलेको छ भनेदेखि त्यो एजुकेसन लोन अब तपाईँहरूले बुझाउनु पर्यो। मेरो फाइनेन्सियल कारणले रिफ्युज भएको थियो, अब यो यो कारणले गर्दाखेरिमा चाहिँ म फाइनेन्सियली केपेबल छु, मेरो नाममा चाहिँ एजुकेसन लोन यति लाखको चाहिँ अप्रुभ भइसकेको छ नेपालमा भनेर त्यो जुन टार्गेटेड एभिडेन्स हो आफ्नो जुन कारणले रिफ्युज भएको त्यसलाई चाहिँ सपोर्ट गर्ने डकुमेन्टहरू तपाईँले ट्राइब्युनललाई प्रोभाइड गर्नुपर्छ। अब ट्राइब्युनलको एउटा फाइदा के हुन्छ भने तपाईँले डिपार्टमेन्टमा नबुझाएको एभिडेन्सहरू पनि त्यो ट्राइब्युनलको हियरिङसम्म पुग्दाखेरिमा अथवा कहिलेकाहीँ त हियरिङको लगत्तै पनि तपाईँहरूले बुझाउन सक्नुहुन्छ र त्यसरी बुझाएको डकुमेन्टलाई उनीहरूले एक्सेप्ट गर्छ। त्यो डिपार्टमेन्टले रिफ्युजल गर्ने टाइमसम्ममा तपाईँले बुझाउँदाखेरिमा जसरी ट्रिट हुन्थ्यो अब ट्राइब्युनलले पनि त्यसरी ट्रिट गर्ने, त्यो तपाईँहरूको लागि एडभान्टेजको कुरा हो। कहिलेकाहीँ फर इक्जाम्पल अब स्टुडेन्ट भिजाकै केस भनौँ ल, इङ्ग्लिस ल्याङ्ग्वेजको चाहिँ तपाईँको एलिजिबिलिटी नपुगेर स्टुडेन्ट भिजा रिफ्युज भएको थियो, ल तपाईँलाई आइएल्समा सर्टेन स्कोर चाहिने थियो त्यो नपुगेर रिफ्युज भएको थियो भनेदेखि इङ्ग्लिस भनेको स्टुडेन्ट भिजा केसमा at the time of decision criterion हो। त्यो भनिसकेपछि तपाईँले ट्राइब्युनलको हियरिङको डेटसम्म दिएको इङ्ग्लिसको रिपोर्टलाई पनि उनीहरूले मान्छ, त्यो तपाईँहरूलाई एउटा एडभान्टेज हो। त्यसैले ट्राइब्युनलमा पुग्दाखेरिमा चाहिँ पहिलाको एभिडेन्सभन्दा बाहेक आफ्नो केसलाई सपोर्ट हुने के के दिन सकिन्छ त्यो तपाईँहरूले दिएर अनि बल्ल हियरिङमा जानु चाहिँ बेटर हुन्छ, ताकि उनीहरूले त्यसबाट केही क्वेसन सोध्यो भने तपाईँहरूले त्यसको रेस्पोन्ड गर्न सक्नुहुन्छ। तेस्रो भनेको चाहिँ तपाईँहरूले हियरिङको लागि प्रिपेयर्डै नभइकन जाने। त्यो प्रिपेरेसन भनेको डकुमेन्टहरूको रिभ्यू मात्रै होइन, त्यो तपाईँहरूको पहिलाको रिफ्युजलको रिजनहरूको रिभ्यू मात्रै होइन, आफू मेन्टली पनि प्रिपेयर तपाईँहरू हुनु पर्यो। अब मलाई के के क्वेसनहरू सोध्न सक्छन्, यसको एन्सर म कसरी दिने भन्ने कुराहरूमा चाहिँ तपाईँहरू जानुभन्दा अगाडि नै कन्फिडेन्ट भएर जानु पर्यो। जस्तै अहिले पछिल्लो केही हियरिङहरूमा मैले स्टुडेन्ट भिजाको हियरिङहरूमा बस्दाखेरिमा चाहिँ पहिला पहिला सोध्न्थ्यो, अचेल चाहिँ कसैले डिप्लोमा अफ बिजनेस पढिरहेको छ भने तिमीहरूले कुन कुन युनिटमा इनरोल भइरहेका छौ, अब यसपछिको इमिडिएट पढ्ने युनिटहरू के हो, अथवा फलाना सब्जेक्टमा चाहिँ तिमीले के के पढाइ हुन्छ, यो सब्जेक्टमा चाहिँ को चाहिँ विषयवस्तु मटेरियलहरू के के हो, यो सब्जेक्टमा चाहिँ तिमीले के सिक्छौ, अनि यो पढाउने टिचर को हो, यस्ता खाले क्वेसनहरू पनि सोधेको पछिल्लो टाइममा मैले देखाएको थिएँ। पहिला पहिला त्यस्तो क्वेसनहरू प्रायः सोध्दैन थियो, तर अचेल ती खाले क्वेसनहरू पनि सोधेको थियो। उनीहरूले के चेक गरेको भने के साँच्चीकै विद्यार्थी कलेज जान्छ त, यसले साँच्चीकै पढिरहेको छ त, अनि त्यो उनीहरूले भेरिफाई गर्न खोजेको हुनुपर्छ। त्यसैले त्यसरी जाँदाखेरिमा चाहिँ तपाईँले पुरै तयारी गरेर गएको हुनुपर्छ। अहिलेसम्म के के युनिटहरू पढेँ, कतिवटा युनिट बाँकी छ, कहिलेसम्म कोर्स सकिन्छ, त्यो युनिटमा खास पढाइ हुने कुराहरू के के हो, यी कुराहरूको बारेमा तपाईँलाई एउटा जेन्युन स्टुडेन्टलाई त त्यो कुराहरू थाहा हुनु पऱ्यो नि त। मैले अब यतिवटा सब्जेक्ट पढिसकेँ, यतिवटा बाँकी छ, यसमा यो पढाइ हुन्छ भन्ने कुरो चाहिँ पुरै डिटेलमा एक्जाममा जस्तै दिन नसके पनि त्यो सब्जेक्टमा चाहिँ।
चाहिँ विषयवस्तु के हो भन्ने सम्म चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ। त्यो प्रिपेरेसन भनेको त्यो हो। त्यसैले त्यो कुराहरू तपाईँले आफ्नो माइग्रेसन एजेन्ट अथवा लयरसँग बसेर उनीहरूलाई चाहिँ के भन्छ भने यस्तो हियरिङहरूमा लगातार बसिरहेको हुनाले अहिले पछिल्लो टाइममा ट्रेन्ड के छ, कस्तो क्वेसन सोधिरहेको छ थाहा हुने भएको हुनाले उनीहरूसँग बसेर तपाईँले रिभ्यू गर्नुभयो भनेदेखि तपाईँलाई प्रिपेरेसनमा धेरै सजिलो हुन्छ। र चौथो भनेको चाहिँ तपाईँले कहिले पनि ट्राइब्युनललाई मेरो बारेमा सबै थाहा छ, इमिग्रेसनको सबै डकुमेन्ट त्यहाँ गइहालेको छ, मेरो बारेमा चाहिँ मेरो लयरले अथवा माइग्रेसनले लेखेर पठाइदिइ पनि हालेको छ, अब त्यहाँ मैले भन्नुपर्ने कुरा के नै छ र, सबै उनीहरूकै अगाडि छ त भन्ने खाले तपाईँलाई लाग्न सक्छ। त्यो एक हिसाबले त हो, उनीहरूसँग सबै डकुमेन्ट भइसकेको हुन्छ। तपाईँले एआरटीको लागि रिभ्यू अप्लाई गर्ने बित्तिकै डिपार्टमेन्टले तपाईँको फाइल ट्राइब्युनलमा पठाइदिइसकेको हुन्छ अनि उनीहरूसँग एभ्रिथिङ हुन्छ। तपाईँको पछि तपाईँको रिप्रेजेन्टेटिभले लयरले पठाएको सबमिसनदेखि लिएर तपाईँले पठाउनु भएको अरू डकुमेन्टहरू सबै उनीहरूसँग अगाडि हुन्छ। त्यो उनीहरूसँग छ भन्नुको मतलब अब मैले के जवाफ दिनु पर्दैन, सबै त्यहीँ छँदैछ नि भन्ने होइन। उनीहरूले त्यहीँ भएको चिजहरूमा पनि कहिलेकाहीँ क्रस चेक गर्न सक्छन्, कहिलेकाहीँ तपाईँसँग एडिसनल इन्फर्मेसनहरू जेन्युनली उनीहरूले नबुझेर पनि सोध्ने हुन्छ कहिलेकाहीँ भने, कहिलेकाहीँ चाहिँ तपाईँको बुझाइ चेक गर्नको लागि पनि उनीहरूले सोधिराखेको हुन्छ। त्यसैले त्यहाँ सबै डिटेल छँदैछ, सबै लेखेर पठाइदिइसकेका छ ले पुग्दैन। के के डकुमेन्ट पुगेको छ, के के इन्फर्मेसन पुगेको छ र त्यसको तपाईँले चाहिँ डिफेन्ड गर्न सक्नुपर्छ, त्यसको तपाईँले एक्सप्लेन गर्न सक्ने हुनुपर्दछ। त्यो भयो भने मात्रै तपाईँको चाहिँ ए यो उसलाई सबै कुरो थाहा रहेछ। मैले रिसेन्टली एउटा केस सम्झिहालेँ। मैले ट्राइब्युनलको हियरिङ पछि एकजना क्लाइन्ट मगाउनु भएको थियो कोर्ट केसको बारेमा सल्लाह गर्नको लागि। अनि त्यो केसमा चाहिँ के भएछ भने उहाँको रिप्रेजेन्टेटिभले सबमिसनहरू सबै पठाइदिनु भयो अनि रिप्रेजेन्टेटिभले एटेन्ड चाहिँ गर्नुभएको थिएन, उहाँ एक्लै जानुभयो हियरिङमा। अनि हियरिङमा चाहिँ त्यो रिप्रेजेन्टेटिभले पठाएको सबमिसनबाट क्वेसन सोध्यो जुन कुरा उहाँलाई खासै केही पनि थाहा छैन। अब यदि एडभान्स लेभलको राइटिङमा चाहिँ छ सबमिसन, 5-7 पेजको बहुत लामो डिटेलमा एक्सप्लेन गरेको छ अनि त्यो बुझ्नै गाह्रो हुने इङ्ग्लिसमा चाहिँ लेखेको छ। अनि त्यसपछि मेम्बरले सोध्यो कि तिमीले यो सबमिसन पढेको छौ? मैले पढेको छु, रिप्रेजेन्टेटिभले मलाई पठाएको थियो। अनि यो प्याराग्राफमा के भन्न खोजेँ मैले भन्छ, के भन्न खोजेको क्लाइन्टलाई पनि थाहा छैन। त्यस्तो हुनु भएन। तपाईँले रिप्रेजेन्टेटिभ छ भने पनि सबमिसनकोमा उनीहरूले लेखेको कुरा सकेसम्म सिम्पल ल्याङ्ग्वेजमै लेख्नुपर्छ रिप्रेजेन्टेटिभहरूले पनि भन्ने कुरा हो। अब उनीहरूले लेखेको कुरा चाहिँ तपाईँलाई उनीहरूले बुझाएको हुनु पऱ्यो, तपाईँले बुझेको हुनु पऱ्यो, किनभने त्यहाँ जे लेखेको छ त्यसको डिफेन्ड तपाईँले गर्नुपर्छ, रिप्रेजेन्टेटिभले डिफेन्ड गर्ने होइन, तपाईँले गर्नुपर्छ। त्यसैले सबमिसन पठाउँदाखेरिमा तपाईँलाई जुन उनीहरूले रिभ्यू गर्न दिएका हुन्छन् अथवा हामीले पठाएको सबमिसनमा त अझै लास्टमा एउटा प्याराग्राफ राखेर मैले सबै सबमिसन पढेको छु, मलाई रिप्रेजेन्टेटिभले बुझाएको छ, सबै एक्सप्लेन गरेको छ, यो सबै मैले बुझेर लेखेको सबै साँचो हो भनेर चाहिँ डिक्लेरेसन पनि हामीले लास्टमा साइन गराएर सँगै पठाएको हुन्छौँ। त्यो डिक्लेरेसन साइन गर्ने मात्रै कुरा होइन, त्योभन्दा अगाडि चाहिँ तपाईँले हरेक सेन्टेन्स, हरेक प्याराग्राफ, हरेक वर्डको चाहिँ अर्थ बुझेको हुनु पर्यो, किनभने रिप्रेजेन्टेटिभले लेखेर पठाए पनि त्यसको डिफेन्ड तपाईँले गर्न सक्ने भएको हुनाले केही कुरा बुझेन भने सोध्नु पर्यो अथवा यो कुरा यो हटाइदेऊ भन्नु पर्यो, यो थप भन्नु पर्यो। त्यसरी तपाईँहरू दुइटै पक्ष, तपाईँको रिप्रेजेन्टेटिभ र तपाईँ बसेर त्यसलाई चाहिँ फाइनल गरेर आउनु पर्यो र त्यो तयार भइसकेको डकुमेन्टको ओनरसिप अब तपाईँले लिनु पर्यो। अब त्यसको डिफेन्ड तपाईँले गर्नुपर्ने भएको हुनाले मेरो सबै लयरले गरिदिएको छ, उसले गरिदिएको होला भनेर त्यसरी चाहिँ हुँदैन। त्यो गर्यो भने तपाईँलाई ट्राइब्युनलमा गाह्रो हुनसक्छ।